नेपालमा ठूला पूर्वाधार परियोजनाहरूको चर्चा हुँदा प्राय चम्किला भवन, फराकिला रनवे, आधुनिक टर्मिनल र भ्यू टावरलाई विकासको प्रतीकका रूपमा प्रस्तुत गरिन्छ। तर पर्याप्त सम्भाव्यता अध्ययन नगरी लगानी नै उठ्न नसक्ने गरी सुरु गरिएका यस्ता परियोजनाहरूले अर्थतन्त्र सबल बनाउने भन्दा पनि देशलाई ऋणको भारी मात्र बोकाएको चर्चा हुने गरेको छ। रिपोर्ट।
यति बेला नयाँ सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा लागिरहेको छ। तर बजेट बनाउँदा नै विगतका महँगा र कम प्रतिफल दिने परियोजनाबाट पाठ सिकेर आगामी दिनमा त्यस्ता गल्ती नदोहोर्याउन सरकार सजग हुनु आवश्यक छ। बजेट केवल खर्चको सूची होइन, राष्ट्रको प्राथमिकता र आर्थिक दिशाको दस्तावेज पनि हो। त्यसैले राजनीतिक उपभोगका लागि ठुल्ठुला योजना घोषणा गर्ने पुरानो प्रवृत्तिलाई यसपटक दोहोर्याउनु हुँदैन। यहाँनिर बिर्सनै नमिल्ने कुरा के हो भने नयाँ बजेट आउने बेला छ, तर पुराना ऋणको किस्ता सुरु भइसकेको छ। विशेष गरी महँगो वैदेशिक ऋण लिएर प्रतिफल नदिने परियोजना निर्माण गर्नु दीर्घकालीन जोखिम हुनेतर्फ सरकार सजग हुनुपर्नेमा अर्थशास्त्रीहरूको जोड रहेको छ। प्रतिफलभन्दा ठूलो ऋण बोकेर बनाइने परियोजनाले विकासभन्दा आर्थिक भार सिर्जना गर्ने खतरा हुन्छ। पछिल्लो दशकमा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत विश्वभर सडक, रेल, बन्दरगाह र विमानस्थल निर्माण भए। सुरुवातमा यसलाई विकासशील देशका लागि अवसरका रूपमा हेरियो, तर समयसँगै धेरै मुलुकहरूमा यी परियोजनाहरूलाई विकासका ढोकाभन्दा ऋणको पासोको रूपमा हेर्न थालियो। श्रीलङ्काको हम्बनटोटा बन्दरगाह यसको चर्चित उदाहरण हो। ठूलो अपेक्षासहित निर्माण गरेको उक्त बन्दरगाहले ऋण तिर्न पर्याप्त आम्दानी दिन नसकेपछि अन्ततः 79 वर्षका लागि चिनिया कम्पनीलाई नै लिजमा दिनु पर्यो। पाकिस्तानमा चीन पाकिस्तान आर्थिक करिडोर अन्तर्गत अर्बौं डलर लगानी भयो, तर अपेक्षित प्रतिफल नआउँदा आर्थिक सङ्कट गहिरियो। लाओस, केन्या, जाम्बिया लगायत देशहरूमा पनि यस्तै अनुभव दोहोरियो। यसले देखाएको सत्य के हो भने ऋण आफै समस्या होइन, तर गलत परियोजना, कमजोर सम्भाव्यता अध्ययन र अपारदर्शी निर्णय प्रक्रियाले सङ्कट जन्माउँछ। नेपालमा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटनको नयाँ ढोका भन्यो भने भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई बुद्ध भूमिको विश्व प्रवेशद्वारका रूपमा प्रचार गरियो। तर निर्माण सम्पन्न भएपछि दुवै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान, यात्रु चाप र व्यावसायिक गतिविधि अपेक्षानुरूप हुन सकेको छैन। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान लगभग शून्य जस्तै छ। सीमित चार्टर र मौसमी उडानले मात्र रनवे छोएका छन्, जुन विमानस्थलको आम्दानी, सञ्चालन खर्च र ऋण किस्ता धान्न पर्याप्त छैन। उता भैरवा विमानस्थलको अवस्था पनि योभन्दा फरक छैन। यसको कुल लगानी करिब 5 करोड 30 लाख डलर छ। यसको प्रतिफल दर 14% बराबर सकारात्मक देखिएको थियो, तर वास्तविकता भने फरक भयो। अनियमित अन्तर्राष्ट्रिय उडान र यात्रु संख्या न्यून हुँदा आर्थिक आम्दानी 20 देखि 30 करोड रुपियाँ मात्र छ, जबकि सञ्चालन तथा मर्मत खर्च मात्रै 80 देखि 90 करोड भन्दा बढी छ। यसले के स्पष्ट पारेको छ भने पूर्वाधार त बन्यो, तर यसलाई चलाउने बजार बनेन। अब लगानी ठूला पूर्वाधारमा होइन, समयअनुसार प्राथमिकीकरण गर्नुपर्ने विज्ञको सुझाव छ।
20-30 वर्षसम्म बिजुली, पानी होइन, अब यो यस्तैमै विकासमा हामी गयौँ कि यो फन्डामेन्टलमा नेपालमा अहिले धेरै ठाउँमा बिजुली पनि गयो, बाटो पनि गयो, बाटो पनि गइसकेको छ होइन। अब यो मेरो विचारमा चाहिँ विकास भनेको चाहिँ अब त भनेको चाहिँ डिमान्ड तपाईँको चाहिँ अपर्च्युनिटिज क्रिएट गर्ने हो। अब देशले चाहिँ देशको विकास भनेको युवाहरूलाई चाहिँ यहाँ जति धेरै अपर्च्युनिटी दिन सक्यो त्यति धेरै विकास भएको मानिने छ कि होइन। किनभने अब यो सबै चिजहरू डेभलपमेन्टको चाहिँ एउटा फेज हो, पार्ट अफ फेज हो। जस्तो अहिले अब विभिन्न अब के अरे हाम्रो चाहिँ तपाईँको हाइवेजहरू पनि बनि नै रहेको छ नि त, त्यो पनि एउटा विकास भनेर हामीले मान्न सकियो। तर अब विकास भनेको अब त अवसर हो। हेर्नुहोस्, इन्डस्ट्रीहरू आउनु पऱ्यो, टुरिज्म फ्लोरिस हुनु पऱ्यो होइन, अब त IT sector flourish हुनु पऱ्यो।
नेपालले विश्व ब्याङ्क, एडिबी, जापान र भारत जस्ता स्रोतबाट लिने धेरै ऋण सहुलियतपूर्ण मानिन्छ। कम ब्याजदर, लामो भुक्तानी अवधि र स्पष्ट शर्त भएकाले यस्ता ऋण तुलनात्मक रूपमा सुरक्षित हुन्छन्। तर व्यावसायिक प्रकृतिका ऋणमा ब्याजदर बढी हुन्छ, भुक्तानी अवधि छोटो हुन्छ र प्रतिफल नआए दबाव चाँडै सुरु हुन्छ। यस्तो ऋण आम्दानी नदिने संरचनामा लगाइयो भने यसको भार अन्ततः राज्य कोष र करदाताले बोक्नुपर्छ। अहिले हामीले सामना गरिरहेको मुख्य प्रश्न पनि यही हो। ऋण लिएर बसेको विमानस्थलले यदि आफ्नो ऋण नै तिर्न सकेन भने त्यसलाई विकास भन्ने कि बोझ? नेपालमा यस्ता परियोजना असफल हुनुको प्रमुख कारण राजनीतिक प्रतिष्ठाका लागि आयोजना घोषणा गर्नु, कमजोर वा पक्षपाती सम्भाव्यता अध्ययन, वास्तविक मागभन्दा ठूलो संरचना निर्माण, लागत वृद्धि, भ्रष्टाचार र सञ्चालनपछि बजार व्यवस्थापनमा असफलता हो। यस्तो गल्ती वर्तमान सरकारले नगरोस् भन्ने विज्ञहरूको सुझाव छ।